हेलो, नमस्ते एन्ड स्वागत छ मेरो यस च्यानल गैरे अफिसियल च्यानलमा। म आनन्द गैरेको तर्फबाट यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। यति बेला देशैभर एकदमै ठुलो वर्षा, भारी वर्षा भइरहेको अवस्थामा म यति बेला भने चितवन स्थित चितवनको नारायणगढ बजारमा रहेको नारायणी नदी, नारायणी पुल को अवस्था, नारायणी नदीको अवस्था म देखाउन गइरहेको छु। र यदि तपाईँहरू कुन ठाउँमा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, त्यो ठाउँमा के कस्तो छ अवस्था, आफै आफ्नो सुरक्षा आफै गरेर बस्नु हुन पनि अनुरोध गर्न चाहन्छु। किनभने प्राकृतिक प्रकोपको भर हुँदैन, जहाँ जति बेला पनि हुनसक्छ। त्यसैले आफ्नो सुरक्षा भने आफै गर्नुहोला, सरकारको मुख ताक्ने काम नगर्नुहोला। र तपाईँहरू यति बेला यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो ठाउँ पनि कमेन्टको साथसाथै त्यो ठाउँमा चाहिँ बाढीको जोखिम कतिको के कतिको रहेको छ त्यसको जानकारी पनि यसै भिडियोको कमेन्ट मार्फत जानकारी गराउनु हुन अनुरोध गर्दछु। आज मिति 2081 साल असोज महिनाको 12 गते शनिबार। आजको दिन साँझसम्मको यस नदीमा भएको नदीको बहावको अवस्था म देखाउन गइरहेको छु। यस नदीको किनारा वरपर कुन कुन ठाउँमा के कस्तो गतिविधि भइरहेको छ, यस नदीले के कस्तो जनधन अथवा चाहिँ भौतिक क्षति, कुनै पनि के कुराको कस्तो क्षति पुगिरहेको छ त्यो पनि म जानकारी गराउनेछु। यताउता देखाउन मिलेसम्म सकेसम्म म देखाउने कोसिस गरिरहेनेछु, गर्नेछु। र तपाईँले भने यस भिडियोलाई एक एक लाइक र तपाईँले भने यस भिडियो पुरा हेरेर मन परे एक लाइक, एक सेयर र कमेन्ट पनि छोड्न नभुल्नुहोला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै च्यानललाई सब्सक्राइब गर्नुहुन अनुरोध गर्दछु। र आगामी यस च्यानलबाट कुनै पनि भिडियोहरू अपलोड हुँदा त्यस भिडियो सबैभन्दा पहिला तपाईँको युट्युब तपाईँको नोटिफिकेसनमा पनि पक्कै पनि इन्फर्मेसन पुग्नेछ र तपाईँहरूले थाहा पाउनुहुनेछ। र यति बेला म विभिन्न ठाउँहरूमा भइरहेको क्षति या भनौँ क्षति नभए पनि पानीले, नारायणी नदीको पानीले चाहिँ किनारामा कहाँसम्म भेट्यो भनेर म देखाउन गइरहेको छु। किनारा वरिपरि के कस्तो भइरहेको छ त्यो पनि म देखाउने नै छु। र यो ठाउँमा तपाईँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ बच्चाहरू खेल्ने ठाउँ, एउटा पार्क जस्तो, पार्क नै भनौँ, बच्चाहरू खेल्नको लागि जुन ठाउँ चाहिँ पुरै नै डुबेको देखिन्छ भने यहाँ हेर्न सक्नुहुनेछ अर्को ठाउँमा यहाँ घरभित्र पानी पसेको छ। सम्भवतः एक तला मुनि, यो एक तला मुनि चाहिँ पानी पुरै भरिएको छ भने देख्नु, हेर्नुहोस् अर्को ठाउँमा पनि त्यस्तै छ। र यो चाहिँ पुरै रातो पानी, पुरै रातो पानी भन्दा धमिलो पानी, भेल पानी, बाढी आएको पानी देख्न सक्नुहुनेछ। र यहाँ हेर्ने मान्छेहरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ। र यो पनि हेर्नुहोस्, यहाँ पनि पुरै ढोकाको आधीभन्दा आधा आधीसम्म पुरै डुबेको छ यस घरको। र घरको कोठा पनि पुरै एक तला पुरै डुबान परेको छ, एक तलामा पुरै पानी पानी रहेको छ। र यहाँ हेर्न सक्नुहुनेछ अर्को ठाउँमा, र यस ठाउँमा पनि पुरै एक तला पुरै डुबेको देखिन्छ। र हेर्नुहोस् कति भयावह देखिन्छ यस नदीको हालत यति बेला। यति बेला यहाँ भने कुनै पनि मानवीय क्षति भने र भौतिक क्षति त्यति देखेको त छैन, तैपनि सतर्क रहन भने आग्रह गर्न चाहन्छु म। र यो नारायणी नदीको अवस्था यस्तो रहेको छ। यहाँबाट हेर्नुहोस्, नारायणी पुल उता पर देख्न सक्नुहुनेछ। तपाईँहरूले पनि भिडियोमा अलिअलि देखिएको छ, तपाईँहरूले देख्नुभएको भएन, थोरै हल्का हल्का देखिएको छ। र पुरै यस किनारा वरपरको एक तलाको घर भने, मतलब एक तला भने पुरै पानी पानी जलमग्न रहेको अवस्था देख्न सकिन्छ भने यहाँ हेर्नुहोस्, यहाँ पनि पुरै र यहाँ हेर्न सक्नुहुनेछ अर्को ठाउँ पनि यस्तै रहेको छ। अर्को ठाउँमा पनि देख्न सक्नुहुनेछ तपाईँहरूले। ल हेर्नुहोस्, पुरै पानी पुरै पानी पसिरहेको छ घरको कोठा कोठामा। यहाँ अर्को ठाउँमा हेर्नुहोस्, अर्को ठाउँमा पनि त्यस्तै रहेको छ। पुरै बुद्धको मूर्ति र स्थानीयको भनाइअनुसार अहिले अझ घटेको भन्ने भनाइ छ। र यति बेला पनि एउटा हात भने छोपिएकै छ अझै यति बेलासम्म पनि। र पानी देख्न सक्नुहुनेछ तपाईँहरूले, कहाँसम्म चाहिँ पानी आइरहेको छ, कहाँसम्म छ। र कोठा एक कोठा यहाँ पनि एउटा कोठा बराबर पुरै पानी जलमग्न नै रहेको छ र बुद्धको मूर्ति थोरै देखिएको अवस्थामा हामी देख्न सक्दछौँ। र यस्तो छ नारायणी किनारको अवस्था, नारायणी तीरको अवस्था यस्तो रहेको छ, जहाँ बुद्धको मूर्ति थोरै मात्र देखिएको छ र बाँकी सबै जलमग्न रहेका छन्। र घरहरूको भुइँ तला एक तला चाहिँ पुरै जलमग्न रहेका छन्, पानीले भरिएको अवस्थामा देख्न सकिन्छ। तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। र यहाँ हेर्नुहोस्, अन्डरग्राउन्डमा पुरै पानी। र यो यहाँबाट उता चाहिँ यहाँका सुरक्षाकर्मीले प्रवेश गर्न दिँदैनन्, उता जान दिइरहेको छैन। मिलेसम्म पुलबाट पनि भिडियो बनाउने कोसिस गर्नेछु र म अर्को ठाउँबाट देखाउन चाहन्छु। हेर्नुहोस्, अर्को ठाउँ रहेको छ। अर्को ठाउँबाट भिडियो बनाउँदा यस्तो देखिन्छ। ल हेर्नुहोस्, यो चाहिँ नारायणी पुल, यो पुलको चाहिँ पुरै भाग देखिएको छ लगभग। र यस्तो भयावह अवस्थामा नारायणी नदी बगिरहेको अवस्था देख्न सकिन्छ। थोरै मात्र बाँकी छ नारायणी पुलको चाहिँ माथि भेट्नको लागि। र यता किनारा वरपर पुरै पानी पानी रहेको अवस्थामा देख्न सक्नुहुनेछ। हेर्नुहोस्, यति बेला देशका विभिन्न ठाउँहरूमा यस्तै अवस्था रहेको बेला चितवनको नारायणघाटमा पनि नारायणी नदीको अवस्था पनि यस्तै रहेको छ र पुल भेटाउन अलि थोरै थोरै मात्र बाँकी रहेको देखिन्छ। र यो चाहिँ मैले भिडियो बनाउँदाको बेलाको भयो र यसभन्दा अगाडि झनै बढी पानी रहेको यहाँका स्थानीयहरू सुनाउँछन्। र यो पुलबाट भने आउन जान गर्न दिइरहेको छैन। जसले भिडियो बनाउने सोचमा या त पुलबाट यताउता हेर्ने सोचमा जान खोज्नुहुन्छ उहाँहरूलाई यस पुलबाट आउन जान गर्न दिएको छैन, दिइरहेको छैन। र जसको घर नवलपरासी छ ऊ पारी जान्छ र जसको जो नवलपरासीबाट चाहिँ त्यता भएको त्यता छ र घर नारायणघाटतिर छ भने उहाँहरूलाई एकतर्फी आउन भन्ने दिएको छ, दुईतर्फी जाने आउने गर्न भन्ने यहाँ दिइरहेको छैन। यहाँको सुरक्षाकर्मीले त्यस्तो कुनै दुर्घटना नहोस् भन्ने हिसाबले एकदम कडाइका साथ सुरक्षा गरिरहनु भएको छ। र फाइनल्ली म भने यति बेला झुक्क्याएर मेरो घर नवलपरासी नै हो भनेर म भने पुलबाट क्रस गर्न लाग्दैछु, तर म बिचबाटै फर्किनेछु, किनभने उता पल्लो छेउमा पुगिसकेपछि त्यहाँबाट फेरि यता फर्किनको लागि दिइँदैन। त्यसैले म भने बिचबाटै फर्किन्छु, उता पल्लोपट्टि पल्लो छेउमा नपुग्दै म फर्किहाल्छु। र हेर्नुहोस्, यहाँबाट यो भिडियो पनि मैले थाहा नपाउने हिसाबले बनाएको छु। हेर्नुहोस्, पुलबाट कस्तो देखिन्छ, जस्तो देखिन्छ जस्ताको तस्तै देखाउने प्रयास गरिरहेको छु। हेर्नुहोस्, यस नदी कति कहाँसम्म फैलिएको छ र यो त अझ बिहानको जुन म आउनुभन्दा अगाडिको भन्दा अहिले निकै घटेको अवस्था छ र अहिले अलिअलि सिमसिम पानी त परिरहेको छ। त्यसैले मान्छेहरूको आवत जावत पनि निकै देख्न सकिन्छ। यस्तो अवस्था छ यहाँको यस्तो अवस्था रहेको जानकारी गराउन चाहन्छु। यदि तपाईँहरू पनि कुन ठाउँमा हुनुहुन्छ, त्यहाँको पनि कस्तो अवस्था छ, के छ, त्यहाँको पनि कमेन्टमा जानकारी गराउनु हुन पनि अनुरोध गर्दछु। र मान्छे यति बेला भने मान्छेहरू नवलपरासी साइडमा चाहिँ आफ्नो घरतर्फ जानको लागि बेला बेला एकछिन एकछिन खोलिदिएको, बाटो खोलिदिएको अवस्था छ र यति बेला मान्छेहरू हिँडिरहेका छन्, आफ्नो घर गन्तव्यतर्फ लागिरहेका छन् भने म भने यति बेला यही भिडियो बनाउने उद्देश्यले गइरहेको छु। र म अहिले पुलबाट, नारायणी नदीको पुलबाट भिडियो बनाइरहेको छु। हेर्नुहोस्, यस्तो छ यहाँको अवस्था। र यस नदीबाट कहाँ के कति क्षति भएको छ त्यो भने यकिन जानकारी रहेको छैन, तर पनि हामीले यस भिडियो मार्फत यस नदी को अवस्था के छ, कहाँ के कति कस्तो अवस्थामा के भइरहेको छ, ताजा जानकारी भने यस भिडियो मार्फत पाउन सक्नुहुनेछ तपाईँहरूले। हेर्नुहोस्, यस्तो धमिलो पानी, यस्तो बाढी आएको पानी छ यो। र यति एरिया ओगटेर चाहिँ यस नदी बगिरहेको छ कि किनारा नदी किनारा वरपरका एक तला यस नदीको वरपर रहेका घरहरूको पहिलो तल्ला, पहिलो फ्ल्याट पुरै जलमग्न अवस्था देख्न सकिन्छ। पुरै पानीले भरिभराउ भएको अवस्थामा देख्न सकिन्छ। र यति बेला भने म नारायणी नदीबाट, नदीको पुलबाट भिडियो बनाइरहेको छु र पुलमा हिँड्दा हिँड्दै भिडियो बनाउँदैछु र देख्न सक्नुहुनेछ। हेर्नुहोस्, कति ठाउँ ओगटेर चाहिँ बगिरहेको छ यस नदी। यो त अझ घटेको भन्ने भनाइ छ। घटेको स्थानीयको भनाइअनुसार बिहानको भन्दा निकै घटेको भन्ने जानकारी आएको छ। र घट्दा पनि यत्रो यति ठुलो विशाल बनिरहेको छ यस नदी। र यति बेला म नारायणी नदीको पुलबाट भिडियो बनाइरहेको छु। हेर्नुहोस्, यस्तो अवस्था रहेको छ नारायणी नदीको अवस्था। र म क्रस गरेर अर्को साइडबाट म देखाउँदैछु। यो चाहिँ म उता पल्लो छेउ नपुगे, पल्लो छेउ पुगेपछि फर्किनको लागि समस्या पर्ने भएको हुनाले म बिचबाटै पल्लो छेउ नपुगी फर्केको छु। र हेर्नुहोस्, जुन एरिया भाग तपाईँले देखिरहनु भएको छ, उता किनारा वरपर घरहरू देखिरहनु भएको छ। त्यस घरहरूमा, त्यहाँको घरहरूमा भने एक पहिलो तल्ला पुरै पानीले एक तल्ला पुरै पुरै डुबेको अवस्थामा रहेका छन् ती घरहरूका भने। र यति बेला नारायणी किनारमा यस्तो अवस्था रहेको यसै भिडियो मार्फत जानकारी गराइरहेको छु। तपाईँहरू यस भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यस च्यानलको मेम्बरसिप बन्न सक्नुहुनेछ। यस च्यानलको फ्यामिली मेम्बर बन्न सक्नुहुनेछ तपाईँहरू। हेर्नुहोस्, अब भने भिडियोको म अन्तिम अन्तिम तर्फ आइसकेको छु, किनभने अब यस भन्दा बढी देखाउनु पर्ने कुनै अवस्था छैन। यता वरपरका प्राय सबै भूभागहरू मैले देखाइ नै सकेको छु यहाँको अवस्था भने। अब तपाईँहरू पनि जहाँ हुनुहुन्छ एकदम सुरक्षित रहनुहोला। र यति बेला भने नारायणी नदीबाट, पुलबाट, नारायणी नदीको पुलबाट भिडियो बनाइरहेको छु मैले। र त्यहाँ पल्लो छेउमा पनि भिडियो बनाउँदै हिँडेको सायद देख्यो भने कराउन सक्छ र दिएको थिएन अघि, त्यसैले म पल्लो छेउ नपुग्दै नै भिडियो भने सक्नेछु। र तपाईँहरूले हेरि नै हाल्नुभयो यति बेलाको अवस्था। 2081 असोज महिनाको 12 गते शनिबारको दिन साँझको समय यस्तो रहेको छ। तपाईँहरूले देखि नै हाल्नुभयो। यस्तो भयावह अवस्थामा बगिरहेको देख्न सकिन्छ नारायणी नदी। भिडियो पुरै हेर्नुभयो होइन, सक्यो त अब। ल अब भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र सँगै रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सनु होला त। Thank you.